नमस्ते छ, आज हामीसँग सेभ the life नेपालका निर्देशकज्यू हुनुहुन्छ जीवन रायमाझी। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अहिले यो सेभ the life Nepal कस्तो संस्था हो?
यो सेभ the life Nepal संस्थाको बारेमा भन्नुपर्दाखेरि सेभ the life Nepal संस्था चाहिँ आजभन्दा 4 वर्ष अगाडि नेपाल सरकारमा सामाजिक सेवाको लागि रजिस्टर्ड भएको एउटा रजिस्टर्ड र एउटा रेपुटेड अर्गनाइजेसन हो। यसले चाहिँ बेचबिखनमा परेका दिदीबहिनीहरू र घरेलु हिंसाबाट प्रताडित दिदीबहिनीहरू, बालबालिकाहरूको रेस्क्यु, संरक्षण र पुनर्स्थापनको काम गर्दै आइरहेको छ र यसैलाई निरन्तरता दिने क्रममा चाहिँ हामी कटिबद्ध छौँ।
यसले चाहिँ मानव बेचबिखन र हिंसामा परेका दिदीबहिनीहरूलाई के कस्तो काम गरिरहेको छ अहिले?
खासमा हाम्रो यो सेभ the life नेपालले चाहिँ नेपालको विभिन्न भूभागहरूमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा चाहिँ जहाँ चाहिँ अझ सम्भावना, बेचबिखनको सम्भावना हैन, बेचबिखनको घटनाहरू धेरै हुने हैन सम्भावना भएको जिल्लाहरू जस्तै सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर अनि रसुवा यस्ता ठाउँहरूमा जाने, अवेरनेस प्रोग्रामहरू गर्ने, उनीहरूलाई बेचबिखन रोकथामको लागि हैन समाजलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू समुदायमा गएर गर्ने, साथसाथै बेचबिखनमा परेकाहरूलाई रेस्क्यु गर्ने, उनीहरूलाई संरक्षण गृहमा लिएर आउने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने, भोकेसनल ट्रेनिङहरू दिने, साथसाथै उनीहरूलाई समाजमा पुनर्स्थापन गर्ने हामीले कामहरू गर्दै आइराखेका छौँ। र अर्को चाहिँ कति दिदीबहिनीहरूलाई चाहिँ कानुनी पाटोमा पनि हामीले सहायता गर्नुपर्ने हुन्छ। कतिको अब मुद्दा मामिलाहरू गर्नुपर्ने हुन्छ, प्रहरी सेलमा गएर केसहरू रजिस्टर गर्नुपर्ने, अदालतमा गएर रजिस्टर गर्नुपर्ने, कानुन व्यवसायीहरू राखेर उनीहरूलाई कानुनी उनीहरूको तर्फमा उनीहरूलाई न्यायको लागि कानुनी पैरवी गराउनु पर्ने, त्यो कुराहरूमा पनि सेभ the life Nepal संस्थाले सहायता गर्दै आइरहेको छ।
पछिल्लो समयमा यो मानव बेचबिखनको रूप नै परिवर्तन भएको छ। जुन पहिलाको जसरी त मानव बेचबिखन हुन्थ्यो, अहिलेको यो चाहिँ अलिक फरक भएको छ। जस्तै कि भर्खरै दिल्लीमा भएको जुन घटना छ, दिदीबहिनी नेपालको लगायत विभिन्न एसियाका चाहिँ ल्याउने र त्यसपछि विभिन्न खाडी मुलुकमा बेच्ने, यसमा चाहिँ नेपालको दिदीबहिनीहरू जो पढेका पनि छन्, नपढेका पनि त्यहाँ बेचिरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष। यो संस्थाले चाहिँ कसरी हेरिरहेको छ?
यो चाहिँ खासमा कस्तो भनेदेखि अब यो बेचबिखनको घटना चाहिँ अब यो दशकौँ अघिदेखि नै नेपालमा हुँदै गरेको अवस्था सबैमा सर्वविदितै छ। त्यसको रोकथामको लागि विभिन्न सङ्घ संस्थाहरूले काम गर्दै आएको भए तापनि त्यो घटना चाहिँ रोकथाम नभएर अझ बढ्दो अवस्था हामी पाउँदछौँ। अब यो पछिल्लो समयमा हामी हेर्छौँ भने भारतको बम्बई, दिल्ली, गोवा, बेङ्गलोर, कलकत्ता लगायत अर्को राष्ट्रहरूमा, तेस्रो राष्ट्रहरूमा पनि लगेर बेच्ने, उनीहरूलाई यौन पेसामा लगाउने, उनीहरूलाई शोषण गर्ने अनि त्यस्तो प्रकारको कुराहरू हामी भएको पाउँछौँ। भर्खरै पनि तपाईँले अहिले कुरा उठाउनुभयो दिल्लीमा अनि दिदीबहिनीहरूलाई त्यहाँ अनि उद्धार गरे होइन, अनि उद्धार गरिएका दिदीबहिनीहरू नेपाल फर्काइए। अनि ती दिदीबहिनीहरूको अवस्था हामीले हेर्दाखेरि अब खासमा नेपालमा भनाइ के छ भनेदेखि अशिक्षा र गरिबीको कारणले मात्र दिदीबहिनीहरू बेचिन्छन् भन्ने होइन, तर त्यो मात्र नभएर अशिक्षा, गरिबी साथसाथै शिक्षित पनि उनीहरू बेचबिखनमा परिराखेका छन् होइन। बेच्ने क्रम चाहिँ जारी नै छ, तर बेचबिखन गर्नेहरूको तौर तरिका होइन, नयाँ तौर तरिकाहरू उनीहरूले अप्नाइराखेका छन्। उनीहरूको तौर तरिकाहरू नयाँ नयाँ प्रकारको छ। अब पहिले चाहिँ सिधै गएर अब गाउँघरमा जाने, उनीहरूलाई प्रलोभन देखाउने होइन, उनीहरूलाई फकाइ फुस्लाई गर्ने, उनीहरूलाई विवाह गर्छु भन्ने, जीवन साथमा बिताउँला भन्ने होइन, अब विदेश घुम्न जाउँला भनेर भन्ने विभिन्न प्रकारको उहरू गरिन्थ्यो भने अहिले चाहिँ गाउँमा पनि उनीहरू कति त गाउँमै पनि जाँदैनन्, गाउँमै पनि उनीहरूको संयन्त्र छ विभिन्न जिल्लाहरूमा। किनभने बेरोजगारी समस्या बढ्दो छ। भूकम्पपछि फेरि यति धेरै चाहिँ यो बेचबिखनको घटनाहरू बढ्न थाल्यो। खुला सिमाना छ, अनि पहिले त अब खुला सिमाना भएको कारण मात्र थियो भने त अहिले त वैदेशिक रोजगारको बहानामा दिनदहाडै राज्यको संयन्त्रकै आँखा छलेर होइन विभिन्न प्रकारको चाहिँ वैदेशिक रोजगारी दिने बहानामा चाहिँ यसरी बेचबिखनको घटनाहरू होइन बढिराखेको छ, भइराखेको छ। त्यसलाई चाहिँ अब हामीले यसलाई कसरी रोकथाम गर्न सकिन्छ र बेचबिखनमा परेकालाई उद्धार गरेर कसरी ल्याउन सकिन्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरू साथसाथै राज्यका संयन्त्रहरूसँग पनि हामीले सहकार्य गर्दै आइराखेका छौँ र केहीलाई हामीले बेचबिखनमा पर्नबाट रोकेका पनि छौँ भने अनि केही बेचबिखनमा परेकाहरूलाई हामीले उद्धार र संरक्षणको कामहरू पनि गर्दै आइराखेका छौँ। केही दिदीबहिनीहरू चाहिँ त्यस्तो बेचबिखनमा परेका छन्। त्यहाँ पनि के हुँदो रहेछ भने यहाँको मेन पावरले अनि त्यहाँको एजेन्टहरूसँग होइन डिल गरेको, अनि त्यहाँनिर उनीहरूले बाइपासबाट यहीँबाट नेपाल सरकारको स्वीकृति लिएर अनि डाइरेक्ट यहाँबाट नपठाएको, अनि बाइपासबाट उनीहरूले भारतको दिल्ली बम्बई हुँदै होइन अनि त्यसरी चाहिँ नि कुवेत लगायत अरू होइन राष्ट्रहरूमा पठाएको अवस्थामा चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको यहाँबाट एउटा त मेन पावरले कमिसन लियो, अर्को कुरा मेन पावरसँग कन्सल्ट राख्ने अर्को जो बिचको बिचौलिया हुन्छ उसले भारतमा बसेर पनि त्यहाँ पनि कमिसन लियो, अनि त्यहाँबाट फेरि अर्को जो त्यहाँ कुवेत अनि अरू चाहिँ अरब कतार अरू अरू ठाउँहरूमा अरू जति पनि गल्फ कन्ट्रीहरूमा अरू त्यहाँका जो लोकल एजेन्सीहरू हुन्छन् अनि एजेन्टहरू हुन्छन् उनीहरूले पनि त्यहाँ कमिसन बेसमा काम गर्ने रहेछन्। अनि उनीहरू यो हाम्रो दिदीबहिनीहरूलाई त त्यो माल सामान जस्तै होइन खाद्यान्न कुराहरू जस्तै यहाँबाट त्यहाँ पठाउने, त्यहाँबाट त्यहाँ पठाउने, त्यहाँबाट त्यहाँ पठाउने, उनीहरू त्यहाँ पुग्दाखेरि एउटा त उनीहरूले पारिश्रमिक कम पाउने, अर्को कुरा भनेको काममा जुन काममा भनियो उहाँहरूलाई सपना देखाइयो त्यो काम उहाँहरूले नपाउने, अर्को कुरा धेरै जसो घराइसी काममा उनीहरूलाई लगाइने भएको कारणले घराइसी काममा चाहिँ धेरै जसो त्यहाँ भएका पुरुषहरूले हाम्रा नेपाली दिदीबहिनीहरूमाथि चाहिँ हिंसा गर्ने रहेछन् होइन, यौन हिंसाकै घटनाहरू धेरै, र अर्को चाहिँ उनीहरूमाथि चाहिँ दुर्व्यवहार, अर्को चाहिँ यातना होइन यी यावत कुराहरू हुने, अनि उनीहरूको जीवनै त्यहाँनिर गइसकेपछि चाहिँ तितो हुने त्यस्तो प्रकारको हामीले अवस्थाहरू पाएका छौँ।
खरिदिएको विषयमा
कति दिदीबहिनीहरू चाहिँ अनि सङ्घ संस्थाहरूको सहायताबाट कति उद्धार पनि भएका छन् र कति दिदीबहिनीहरूलाई चाहिँ चाहेर पनि राज्यले अनि सङ्घ संस्थाहरूले चाहेर पनि गर्न सकिरहेको अवस्था छैन र यसतर्फ राज्यले पनि ध्यान दिनुपर्छ र हामी सङ्घ संस्थाहरू पनि लागिराखेका छौँ। सबैको चाहिँ ध्यान चाहिँ त्यसतर्फ केन्द्रित हुने हो भने त्यसलाई रोकथाम चाहिँ गर्न सकिन्छ।
जस्तो कि इन्डियामा धेरै वेश्यालयहरू छन्, लगभग नेपालीहरू कति लाखहरू छन् त्यो दिदीबहिनी बेचिएका त्यहाँ?
करिब अब यो इन्डियाको यो मुम्बई सहरभित्र मात्र होइन, त्यो चाहिँ अब एउटा सपनाको सहर पनि भन्दा रहेछन् मान्छेले, ठुलो सपना बोकेर इन्डियाकै विभिन्न भूभागबाट पनि मान्छेहरू त्यहाँ आउँदो रहेछन्। नेपालका पनि दिदीबहिनीहरूलाई त्यस्तै अनि त्यो सपनाको सहर हो, तिमीहरूको सपना त्यहाँ पुरा हुन्छ भन्ने आश्वासन देखाएर ललाइपुकाइ गरेर त्यहाँसम्म पुर्याइएर अनि त्यसरी बेचिएको पनि अवस्थाहरू हुँदो रहेछ। बम्बईमा मात्र तपाईँको अहिलेको रिसेन्ट अवस्था हेर्ने हो भने 18 देखि 20 हजार दिदीबहिनीहरू बम्बईमा मात्र भएका 14वटा प्रत्यक्ष र अरू अप्रत्यक्ष सानातिना गर्दाखेरि 14वटा रेड लाइट एरियाहरू मैले निहालेँ, मैले थाहा गरेँ। अरू कति अरू दूरदराजमा पनि छन् भन्ने कुराहरू पनि मैले पाएँ। त्यहाँ चाहिँ 18 देखि 20 हजारको हाराहारीमा नेपाली चेलीहरू त्यहाँनिर बेचबिखन परेका छन्, उनीहरू नारकीय जीवन बिताइराखेका छन्। र गोवा, बेङ्गलोर अनि कलकत्ता अनि पुना गर्दाखेरि अहिले कम्तीमा पनि 1.5 लाखको हाराहारीमा, कम्तीमा पनि 1.5 लाखको हाराहारीमा नेपाली दिदीबहिनीहरू विभिन्न उमेरका दिदीबहिनीहरू जवानदेखि लिएर वयस्कसम्मका, किनभने वृद्ध अवस्थामा त्यहाँ उनीहरूलाई यौन पेसामा लगाइँदो रहेछ। उनीहरूलाई वृद्ध अवस्थामा उनीहरू जब उनीहरू वृद्ध हुन थाल्छन्, बिमारी हुन थाल्छन्, अनि उनीहरूलाई चाहिँ त्यो पेसाबाट हटाइँदो रहेछ, उनीहरूलाई दुर्व्यवहार गरिँदो रहेछ। उनीहरू चाहिँ उनीहरूसँग एउटा मात्र विकल्प हुँदो रहेछ कि चाहिँ उनीहरू त्यही रोगको कारण मर्नुपर्ने, कि चाहिँ उनीहरू आफैले त्यहाँबाट घिस्रिएर हुन्छ कि कसैको सहायता लिएर हुन्छ कि उनीहरू त्यही सहरमै माग्दै हिँड्नुपर्ने अथवा त्यही सहरमा उनीहरू चाहिँ एकदमै दयनीय अवस्थामा बाँच्नुपर्ने अर्थात् अरू कसै सङ्घ संस्थाहरूले सहायता गरेर नेपाल पठाइदियो भने अनि त्यो बिमारी अवस्थामा मात्र उनीहरूको छुटकारा हुँदो रहेछ। नभए चाहिँ अरू अवस्थामा चाहिँ उनीहरूलाई पुरै उनीहरूलाई चाहिँ दाम तिरेर किनिएको हुनाले कि गर कि मर, होइन, कि तिमीहरूले यो पेसा गर्नैपर्छ कि यो पेसा नगर्ने भए तिमीहरू मर्नपर्छ, अनि हाम्रो त दाम परेको छ, हामी त तिमीहरूलाई मर्न पनि दिँदैनौँ भनेर उनीहरू मृत्यु चाहँदाखेरि पनि मृत्यु नपाउने त्यस्तो प्रकारको त्यो दर्दनाक एक प्रकारले भन्नुपर्दाखेरि सांसारिक दृष्टिकोणले सांसारिक कुरा ले बुझ्दाखेरि यो अवस्थालाई चाहिँ नारकीय अवस्था भनेर बुझ्ने गरिन्छ, त्यो व्याख्या गर्न सकिन्छ। किनभने उनीहरूको त्यहाँ स्वतन्त्रता भन्ने हुँदैन, त्यहाँ उनीहरूको आफ्नो सपना चाहना भावना त्यहाँ कुनै पनि कुराहरूको त्यहाँ युटिलाइज हुँदैन, त्यहाँ चाहिँ कुनै पनि कुराको मान्य हुँदैन, त्यहाँ मानव अधिकार भन्ने त शब्दको त्यहाँ चाहिँ उच्चारण नै हुँदैन, त्यहाँ चाहिँ एकदमै अमानवीय व्यवहार गरिन्छ होइन। त्यस्तो प्रकारको जीवनमा चाहिँ करिब अहिले 1.5 लाख पेसेन्ट पनि भारतको विभिन्न सहरहरूमा भएको हामीले अनुमान लगाएको छ। हाम्रो रिसर्चले, हाम्रो अध्ययनले त्यो बताउँछ।
ती दिदीबहिनीहरू कसरी त्यहाँ पुग्छन्?
अब दिदीबहिनीहरूलाई त्यहाँ पुर्याउने माध्यम चाहिँ विभिन्न खालका छन्। अब एउटा चाहिँ कस्तो छ भने एउटा चाहिँ संयन्त्रै छ। उनीहरूको कस्तो संयन्त्र छ भने तपाईँको नेपालको विभिन्न जिल्लाहरूमा जहाँ चाहिँ गरिबी छ, जहाँ चाहिँ बेरोजगारी समस्या छ, अनि जहाँ चाहिँ यस्तो प्रशासनको पहुँच अलिकति पकड चाहिँ अलिकति कम छ, अनि त्यहाँ चाहिँ उनीहरूले आफ्ना एउटा संयन्त्र क्रिएट गरेका हुँदो रहेछन्। त्यहाँ चाहिँ युवाहरू पठाउने, त्यहाँ चाहिँ विभिन्न बहानामा होइन, अनि कामदारको खोजीमा अर्थात् विभिन्न सिपहरू होइन, विभिन्न प्रकारको तालिमहरू दिने, त्यो तालिम सिकेमा चाहिँ अब काठमाडौँ सहरमा अर्थात् पोखरा सहरमा अनि अर्थात् होइन भारतको फलानु सहरमा यस्तो यति तलब आउने, यति सुविधा हुने प्रकारको चाहिँ रोजगारी दिलाउने भन्ने विभिन्न प्रलोभनमा पारेर मान्छेलाई होइन दिदीबहिनीहरूलाई त्यसरी चाहिँ त्यहाँ पुर्याउने एउटा संयन्त्र बनाइदिँदो रहेछ एउटा कुरो। अनि अर्को चाहिँ के पनि हुँदो रहेछ भने अनि केही युवाहरूको जमातलाई चाहिँ उनीहरूले परिचालन गरेको हुँदो रहेछ, सबै खर्च उनीहरूले बेहोर्ने, अनि उनीहरू चाहिँ गाउँ गाउँमा जाने, त्यहाँ केही समय बस्ने, त्यहाँ चिनजाना बढाउने, सम्पर्क बढाउने, अनि त्यहाँ भएका दिदीबहिनीहरूलाई चेलीहरूलाई चाहिँ होइन माया प्रेमको जालमा होइन फसाउने, उनीहरूलाई उपहारहरू राम्रो राम्रो उपहारहरू दिने, मोबाइलहरू उपहारहरू दिने, अनि उनीहरूलाई कपडा उपहारहरू दिने, केही पैसाहरू दिने, उनीहरूका आमा बाबुहरूलाई पनि विश्वस्त गराउने, एउटा फ्यामिली रिलेसन बनाउने, अनि त्यसरी पनि अनि उनीहरूले चाहिँ भारत लगायत अरू अन्य देशमा पठाउने एउटा होइन कामहरू गर्दो रहेछ भने अर्को चाहिँ एउटा यस्तो प्रकारको यो मानव तस्करीहरूको चाहिँ एउटा सञ्जाल नै छ क्या। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यस्तो मानव तस्कर गर्नेहरूलाई चाहिँ संरक्षण गर्ने, अनि उनीहरूलाई चाहिँ मानव तस्कर गर्ने वातावरण त्यो क्रिएट गरिदिने होइन, अनि स्वदेशभित्रको स्वदेश बाहिरको इन्फर्मेसनहरू दिने, अनि उनीहरूलाई संरक्षण गर्ने भन्ने त्यो काममा बढावा दिने र त्यो अनि त्यसबाट चाहिँ हिस्सा लिने त्यस्तो प्रकारको संयन्त्रहरू पनि भएको कारणले गरिकन अनि यसरी चाहिँ यो दिदीबहिनीहरू चाहिँ त्यहाँ बेचिन पुग्ने रहेछन्। अब पहिले चाहिँ अब मैले चाहिँ नेपालको विभिन्न बोर्डरहरूमा होइन, जस्तै रुपेडिया रक्सोल बोर्डर भयो, अनि यहाँ विराटनगर जोगबनी बोर्डर भयो, अनि त्यस भैरवाको सुनौली बोर्डर भयो, यी विभिन्न बोर्डरहरूमा म रिसर्चको लागि गएँ, मेरो टिम रिसर्चको लागि गयो। रिसर्चको लागि जाँदाखेरि रिसर्चबाट हामीले पत्तो लागेको कुरा के भनेदेखि उनीहरूलाई दिदीबहिनीहरूलाई यहाँबाट बेच्न पहिले चाहिँ फकाएर फुलाएर बेच्न लग्थे उनीहरू आफै नै। अहिले चाहिँ उनीहरूले आफै नै यस्तो प्रकारको संयन्त्र निर्माण गरे, यो टेक्नोलोजीको जमाना भएको कारणले गर्दा मेल, इन्टरनेट होइन, यो टेलिफोन, यो सबै सुविधाहरूलाई उनीहरूले चाहिँ सदुपयोग गरेर अहिले चाहिँ दिदीबहिनीहरू आफै नै कन्भिन्स भएर उनीहरूलाई आमा बाबुहरूले, उनीहरूलाई टोल छिमेकका मान्छेहरूले चाहिँ त्यो कुरामा रोकटोक लगाउलान् भनेर उनीहरू आफै नै चाहिँ उनीहरूलाई भेट्न भनेर जाने, अनि उनीहरूले जुन जुन पाठ पढायो जसरी चाहिँ उनीहरू चाहिँ त्यो बोर्डर क्रस गर्नुपर्ने त्यसरी चाहिँ उनीहरू जाने, त्यस्तो प्रकारको अवस्था कति ठाउँमा त त्यहाँ सुनौली बोर्डरको अनि त्यहाँ प्रहरी पोस्टमा इन्चार्ज हुनुहुन्थ्यो अभय विक्रम शाह, अनि उहाँले एउटा के पनि बताउनुहुन्थ्यो भने हामीले चाहिँ कसरी रोक्ने त, हामी बोर्डरमै हामी तैनात हुन्छौँ होइन, सुरक्षामा खटिया हुन्छौँ, हामीलाई थाहा छ, हामीलाई डाउट लाग्छ, हामीले चेक जाँच गर्छौँ। आफ्नै बाबुले साथमा अब छोरीलाई उपचारको लागि लग्न थालेको, रोजगारीको लागि लग्न थालेको, मेरो आफ्नो आफन्तहरू छ, त्यहाँ कम्पनी छ भनेर प्रुफसहित देखाउँछ, नागरिकतासहित देखाउँछ, कसरी रोक्ने? उनीहरू चाहिँ भरेभन्दा उनीहरूले गएर जानेर वा अन्जानमा त्यहाँ गएर आफ्ना छोरी चेलीहरूलाई पुऱ्याएर पठाएर आउँदो रहेछन्। आफन्तहरू यहाँ त टाढाकाहरूबाट भन्दा पनि आफन्तहरूबाट नजिक चिने जानेकाहरूबाट चाहिँ बेचबिखन पर्ने जोखिम चाहिँ विगतमा पनि थियो, अहिले झन् बढ्दछ। त्यसले गर्दाखेरि अहिले यो बेचबिखनको घटनालाई रोकथाम गर्नु हो भने चाहिँ चौतर्फी रूपमा सरकार, समाज, संस्था सबै हातेमालो गरेर चौतर्फी रूपमा चाहिँ कम्मर कसेर फिल्डमै होइन उत्रिन हो भने चाहिँ रोकथाम गर्न सकिन्छ। यो सम्भव पनि छ। तर अब बढ्दो छ, गर्न सकिँदैन, सकेको गरे हो भनेर बहाना मात्र गर्ने हो र एकले अर्कालाई दोस्याउने, एक अर्काले चाहिँ एक अर्कालाई कोअपरेट नगर्ने हो भने चाहिँ यो अवस्था घट्ने होइन, अझ बढ्ने अनि त्यो जोखिमपूर्ण अवस्था पनि सिर्जना भएको छ।
के गर्दा यो चाहिँ न्यूनीकरण हुन्छ? रोक्न त सम्भव छैन, यो संसारको इतिहासले नै देखाएको छ। यो न्यूनीकरण गर्नलाई के कस्ता कदमहरू चाल्न सकिन्छ?
एउटा कुरा चाहिँ अब यो चाहिँ संसारैभरि यो ट्राफिकिङको कुरा होइन, यो दुर्व्यसनको कुराहरू छन्। यो चाहिँ हाम्रो नेपालमा मात्र होइन, यो चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले बढ्दो हुन थाल्यो अनि यो विषयका कुराहरू उठ्न थाले, उठाइन थाल्यो। अनि यो घटनाहरूको बारेमा चाहिँ सङ्घ संस्थाहरूले, सरकारवालाहरूले चाहिँ बोल्न थाले अनि मिडियाहरूले यो कुरालाई अघि ल्याउन थाल्यो, जसको कारणले गर्दाखेरि नेपालमा चाहिँ एकदमै ठुलो चाहिँ ट्राफिकिङ हुँदो रहेछ, हुँदै आइरहेको रहेछ भन्ने कुराहरू हामीलाई लाग्यो। तर यसो संसारकै इतिहास हेर्ने हो भने चाहिँ युरोपमा, एसियामै होइन यस्तो बेचबिखन र लागु औषध, यस्तो चाहिँ दुर्व्यसनका कुराहरू, लागु ओसार पसारका कुराहरू चाहिँ अनि भइरहेको हामी पाउँछौँ। अब यसको रोकथामको लागि चाहिँ अरू राष्ट्रको कन्टेस्टसँग कम्पेयर नगरिकन अहिले हाम्रो नेपालकै परिवेशलाई, नेपालकै मौलिकतालाई, यहाँको अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ अपनाउनु पर्ने कुरा चाहिँ के हो भनेदेखि यो स्कुल अवस्थामा नै, स्कुले अवस्थामा नै, स्कुलमा, कलेजमा चाहिँ यो ट्राफिकिङको विषय होइन, यो मानव ओसार पसार तथा बेचबिखन अपराध हो, जघन्य अपराध हो, यो गर्नु हुँदैन, यो गर्न दिनु हुँदैन, यो गरेमा चाहिँ कानुनी व्यवस्था यस्तो छ, दण्ड सजाय यस्तो छ भन्ने कुराको सामान्य ज्ञान चाहिँ हुने प्रकारको, प्रत्येक विद्यार्थीलाई हुने प्रकारको त्यस्तो प्रकारको शिक्षा चाहिँ प्रणाली मार्फत पनि त्यसरी चाहिँ शिक्षा दिन सकिन्छ। अर्को कुरा चाहिँ यो चाहिँ विभिन्न सङ्घ संस्था र सरकारवाला निकायहरू जस्तै सरकारी संयन्त्रहरू सबै मिलेर यसलाई चाहिँ एउटा साझा अभियानको रूपमा यो चाहिँ चेलीबेटी बेचबिखन भनेको चाहिँ राष्ट्रकै एउटा प्रतिष्ठासँग जोडिएको, राष्ट्रकै आर्थिकसँग जोडिएको, राष्ट्रकै संरचनासँग जोडिएको, राष्ट्रको उन्नतिसँग विकाससँग जोडिएको, राष्ट्रिय भावनासँग जोडिएको विषय हो। र यसलाई चाहिँ हामीले आफ्नो यो चाहिँ व्यक्तिगत, यो चाहिँ मेरो सरकारको विषय हो भन्ने मानेर यसलाई एउटा अभियानको रूपमा होइन चाहिँ देशमा रहेका सम्पूर्ण जिल्लामा, सम्पूर्ण ओडामा अनि चाहिँ ए अभियान चलाउने हो। टोल टोलमा, समुदायमा, विभिन्न जाति समुदायमा, विभिन्न भाषा मार्फत चाहिँ हामीले अनि यो बेचबिखनको विषयमा, घरेलु हिंसाको विषयमा हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने हो, उनीहरूलाई तालिमहरू दिने हो, शिक्षाहरू दिने हो। त्यहाँ पनि हामीले अनि यस्तो प्रकारको अवेर गर्ने, मान्छेहरूलाई जनचेतनामूलक चाहिँ कार्यक्रम गर्ने, उनीहरूलाई चाहिँ यस्तो प्रकारको अवस्थामा चाहिँ काउन्सिलिङ गर्ने एउटा संयन्त्र निर्माण गऱ्यौँ भने यो चाहिँ रोकथाम हुन सक्छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब यो सेभ the life Nepal संस्था चाहिँ यो मानव ओसार पसार तथा बेचबिखन विरुद्धको अभियान सञ्चालन गर्दै आएको एउटा सामाजिक संस्था हो। अनि यसमा सबै जाति धर्म समुदायका मानिसहरू यो अभियानमा सहभागी भएर यो अभियानलाई सफल पार्न सकिन्छ। अनि यो सबैको विषय पनि हो। यो चाहिँ राष्ट्रिय विषयलाई उठान गर्दै हामीले यो घटनालाई, यस्तो प्रकारको विकृतिलाई निर्मूल पार्ने हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियानमा सम्पूर्ण समुदायका, धार्मिक समुदायका, अन्य सबै समुदायका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ यस अभियानमा सहभागी भइदिनुहोस् र सेभ the life Nepal संस्थाले गरेको यो कार्यलाई सहायता गरिदिनुहोस्। र सहायता पनि धेरै प्रकारका छन्। तपाईँहरू आफै पनि यस अभियानमा सहभागी भएर एउटा होइन मेम्बर भएर सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले आर्थिक भौतिक सहयोगहरू गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रबाट तपाईँहरूले होइन अनि यसको लागि चाहिँ अनि यो संस्थाको लागि सहयोग गर्न सक्नुहुन्छ। यो सेभ the life नेपालको यो अभियानलाई सफल पार्नको लागि चाहिँ यहाँले सहायता गर्न सक्नुहुन्छ।